दिदी भएको कारणले मेरो भाइलाई कस्तो ड्र्यागमा गइरहेको छ, कस्तो मान्छेले।
तल गिराउने काम नगर, कसैले पनि नगर। होला भाइ छ प्राइभेटमा गर भन, लाइभमा भन्न जरुरत छैन।
तिमीले उसलाई भाइ भनेर माया गरेको छौ, उसले कहिले खुलेर भनेको छ तिमीलाई दाइ भनेर?
हजुर।
खाओस्, छोडिदेऊ, खाओस्। सम्पत्तिको लोभ हामी ठकुरीमा छँदै छैन।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सोम घिसिङ ब्लग च्यानलमा। अनि साथीहरू, आज फेरि मैले यहाँ एसपी मल्ल को छोरा र छोरीको भिडियो लिएर आएको छु र यहाँ एसपी मल्ल को छोरीले नानुसिंह ठकुरीको बारेमा यतिसम्म भनेका छन् यहाँ सामाजिक सञ्जाल टिकटक लाइभमा आएर। र साथीहरू, हजुरहरूले यो भिडियो अगाडि हेर्न पर्ने हुन्छ। र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि मैले सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
मैले आयुषको बारेमा के नराम्रो भनेको छैन, लाइक जस्ट हजुर, मैले
होइन, तिमीले भनेको छैन। तिमीले आयुषलाई पनि के भनेको थियो भने चाहिँ यति भाइ हो मेरो, भाइलाई हेल्प चाहिएपछि म गर्छु।
हजुर मेरो भनाइ थियो उसलाई इफ मेरो हेल्प चाहिन्छ भने म हेल्प गर्न रेडी छु। जस्ट यो कुरा यही हो कि लाइक म उसको हात थाप्दै जाँदा
अब तिम्रो त्यो कुरा पनि के नराम्रो? अस्ति मामाले हाल्छेको थियो नानु सिंहको बारेमा, जबकि मलाई सबै कुरा थाहा थियो कि।
हजुर।
अनि मैले त्यही पनि मामालाई के भनेर म्यासेज गरेँ भने चाहिँ मामाले सरी भनेर के के म्यासेज लेखेको थियो नि त।
हजुर।
अनि मैले तर मामालाई के भने चाहिँ मामा हजुरले एउटा केटीको लागि बोलिदिस्यो, हजुर आफै झुकेर भए पनि त्यो केटीको लागि हजुर आफै आफै नराम्रो भएर पनि बस्यो, मलाई हजुरप्रति एकदमै रेस्पेक्ट छ भनेर म्यासेज लेखेँ होइन।
हजुर।
त्यसको म्यासेज लेखेको एक दुई घन्टापछि त नानु सिंहको रिप्लाई पाएँ के। मलाई यति रिस उठ्यो कि मैले त्यो म्यासेज मेरोबाट डिलिट गरेको छु के।
हजुर।
मलाई मनै परेन कि त्यो नानु सिंहले के भनेको, जब कि हरेक कुराहरू खुलाउन सक्दैन भनेपछि दुनियाँलाई नराम्रो बनाएर हिँड्नु पनि उसको स्वाभिमानले दिन्छ भने पनि अरूलाई गिराउन पनि उसको स्वाभिमानले दिनु नपर्ने कुरा हो कि त्यो कुराहरू।
हजुर दिन्छु हजुर।
तिमी के सोध्छ भनेपछि दुनियाँलाई क्ल्यारिफाइड नगर, दुनियाँलाई हरेक कुरा भन्ने नहोइन। दुनियाँ भनेको के छ भने चाहिँ ए नानु सिंह त फेमस छ, आयुषको मम्मी हो, भइहाल्छ। तिमी धेरै कुरा नसोच, आफ्नो बाटो हिँड, आफू जे गर त्यो गर, दुनियाँलाई के नभन, आफ्नो बाटोमा रमाऊ भाइ। म त यही भन्नुलाई म तिमीलाई कल गर्न खोजेको। मामालाई पनि अस्ति मैले म्यासेज गरेको थिएँ, मामालाई भेटेको पनि थिएँ। मामा कतिको पेनमा हुनुहुन्छ, कति तिम्रो त्यो बुढा नीलकण्ठको त्यो के अरे जग्गामा बसेको त्यो सबै कुरा मलाई थाहा छ।
हजुर।
त्यसको जग्गा हो र।
त्यही त।
खाओस्, छोडिदेऊ, खाओस्। सम्पत्तिको लोभ हामी ठकुरीमा छँदै छैन, खाओस्।
हजुर त्यही त।
तिमी के सोच्छ भने तिमी जे गरिरहेको छौ नि काम होइन, त्यो काममा फोकस गर। न कोही नानु सिंहको बारेमा पढ, न कोही सागर मल्लको बारेमा पढ, तिमी कसैको बारेमा नपढ।
हजुर।
तिमीले पनि दुःख पाएको कुरा मलाई थाहा छ कि मैले मामालाई थर्काएको पनि छु। तपाईँले गर्दा पनि त मेरो भाइको जिन्दगी बर्बाद भएको हो नि त।
हजुर।
केटीको रूप रङ्ग हेरेर जाने हो, मेरो माइजूले दुःख पाइछिन।
हजुर।
नानु सिंह त मैले पछि चिनेको हो नि त, पहिला तिम्रो मामुलाई चिनेको हो नि त मैले।
हजुर। हजुर दाजु।
हरेक कुरालाई हजुरले आफैले इस्यु पार्सेको, एमा आफ्नो बच्चा बच्चीलाई ड्र्याग नगर्छु भनेर मैले भनेको मामालाई होइन।
हजुर।
मैले तिम्रो अहिलेसम्म भिडियो हेरेको थिएन कि, ठ्याक्क अस्तिबाट हो मैले हेर्नु थालेको।
हजुर।
मलाई यति नराम्रो लाग्यो कि यो बच्चा कुनै ठाउँमा गएर, नेपालमा नभएर विदेशमा गएर केही न केही गरिरहेको बच्चालाई कसरी यस्तो ठाउँमा राखेर बसिन्छ भन्ने मलाई यति नराम्रो लागेको कि
टेन्सन नलिनु।
तिमी केही नगर बाबु, आफ्नो आफ्नो ठाउँमा बस, आफूले गरिरहेको कुराहरू गर, कसैको लागि नबोल।
हजुर दाजु ठिक छ।
भोलि बिहान तिम्रो बाबा त तिम्रो लागि सदाभरि हुनुहुन्छ के, मेरो मामाले भनेको कुरामा होइन।
हजुर। हजुर।
आयुषको लागि पनि ल, आयुष आफ्नै छोरा नभए पनि के, आयुष त आफ्नै छोरा होइन नि त, तिमी हो नि त।
हजुर।
आयुष त अर्को मम्मीको छोरा हो नि त, अर्को बाबाको छोरा भए पनि तिमीले कति रेस्पेक्ट गरेछौ उसको लागि।
हजुर। हजुर। हजुर।
तिमीले उसलाई भाइ भनेर माया गरेको छौ, उसले कहिले खुलेर भनेको छ तिमीलाई दाइ भनेर?
हजुर। छैन छैन, कहिले भनेन।
मेरो बहिनी छ भनेर भनेको छ। अनि किन भन्दै हिँड्छौ मेरो भाइ भनेर? केही नभन, छोडिदेऊ, कोही पनि तिम्रो लागि छैन।
तिम्रो लागि तिमी आफै हो, चाहे म पनि छैन तिम्रो लागि।
हजुर।
हो कि भन त?
हजुर।
म पनि त मेरो आफ्नो संसारमा रहन्छु, तिमी आफ्नो संसारमा रहन्छौ नि, होइन? तिमीले के बुझ्नु पर्यो भनेपछि तिम्रो लागि तिमी आफै छौ, तिमीले गर्नुपर्ने कुरा तिम्रो लागि हो के, कसैको लागि होइन।
हजुर।
मामाले चाहिँ तिम्रो बारेमा कुराहरू धेरै गर्छन्, त्यो मेरो छोरा आयुष छ, यताउति छ, क्यानाडामा छ, यताउति गर्छ, यताउति भनेर भन्छन् त्यो, होइन?
लेजेन्ड दाजु आइसक्छ एकछिन।
मामालाई चाहिँ माया गर।
हजुर, गर्छु, त्यो चाहिँ गर्छु। होइन, मैले कसैको बारेमा केही कुरा गरेँ होइन, मलाई पब्लिकले एकदमै चासो राख्छ र मैले भनेको हो।
मामा
त्यो समिता चाहिँ यस्तो हो, तपाईँको गलत हो कि तपाईँले त्यो के गलत वेमा चाहिँ नलिनु होइन, तपाईँले म के क्लियर पारिदिन्छु भने जस्तै सामाजिक सञ्जालमा भाइको पनि भएको छ, बहिनीहरू पनि भएको छ, दुनियाँ जीवन आएको छ नि त।
ल ल भन ल।
किनभने उसको ड्याडीलाई उति ड्र्याग गरेको छ, इभन यो भाइलाई यति ड्र्याग गरेको छ होइन, त्यो बारेमा बोलेको सत्य तथ्य बोल्दैमा नबोल भन्नु पर्दैन।
हो
एउटा राइट एउटा मान्छेको अधिकार हुन्छ, बोल्नु पाउनुपर्छ, किन नबोल्नु? मजाले खुलेर उनीहरूले कति दुःख सुखहरू सहेको छ।
ल ल, तिमीले भन्यौ है, सुन न, तिमीले भन्यौ भाइ भनेर मैले तिमीलाई रेस्पेक्ट गर्छु होइन, तिमीले भनेको कुरा ठिक हो, तर मैले मेरो दिदी भएको कारणले मेरो भाइलाई कस्तो ड्र्यागमा गइरहेको छ, कस्तो मान्छेले रिप्लाई गरिरहेको छ, त्यो मैले हेर्न नसकेर भनेको हो तिमीलाई।
केही पनि ड्र्याग गरेको छ, के चाहिँ कसले चाहिँ ड्र्याग गरेको देख्नु, कसले चाहिँ ड्र्याग गरेको देख्नु, कसले ड्र्याग गरेको छ, कसले ड्र्याग गरेको छ भन्नु न, कस्तो भिडियो, कुन भिडियो लो,
किन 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 त्यहाँ भिडियो तिमीले हेरेनौ? तिमीले
होइन, माया गर्ने मान्छे
भिडियो हेरेनौ?
कस्तो ड्र्याग?
धेरै
यहाँ तपाईँले आयुष र यो कुरा लिनु जरुरतै छैन।
ल हेर, नानु सिंहको फलोवर्स, आयुषको फलोवर्स एकदम धेरै छ होइन। सबैले के भनिरहेको छ भनेपछि अब आयुष आयो, जो रियल आयुष हो त्यो आयो नि त, त्यो आएपछि यो मान्छे चाहिँ फेक हो, यो मान्छेले चाहिँ के अरे फलोवर्स बढाउनलाई टिकटकमा यताउति गर्नलाई यति धेरै कुरा गरिरहेको छ।
होइन होइन, त्यस्तो तपाईँ यस्तो कमेन्ट, तपाईँ त्यो कमेन्टको कुरा लिएर यता सुन्नु न, यता सुन्नु न, तपाईँ यता सुन्नु, यता मेरो कुरा सुन्नु पहिला, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न, तपाईँको भाइ होला, तपाईँको भाइ होला, सुन्नु मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु पहिला।
होइन नि, होइन नि, सुन न, एकैछिन सुन, मेरो भाइले फलोवर्स बढाउनलाई होइन नि, फलोवर्स भनेको यत्तिकै आउँछ कि।
एकजना भयो।
भाइले न फ्यान फलोइङ कमाउन आएको हो होइन, उसले जस्ट एउटा रियलिस्टिक कुराहरू बोलेको, उसले एकदम जे बोलेको छ राम्रो कुरा गरेको छ। यसले मलाई के फाइदा आयो, जस्तै यो भाइ आयुष भाइ छ नि, उसले न फाइदा लिनको लागि बोलेको कि आफ्नो कुराहरू भनेको र उसलाई भन्नलाई राइट छ कि तपाईँले यहाँ आएर त्यो बोला त्यो गर भन्नु होइन। इभन उसको ड्याडलेसम्म who are you to talk to sit है, तपाईँ चाहिँ को हो र तपाईँले चाहिँ भाइले चाहिँ यस्तो बोला त्यस्तो बोला यो गर त्यो गर सिकाउन तपाईँलाई अधिकार पनि छैन। उसको बाबाले ड्याडीले उसलाई पनि छ नि त, तनाव छ नि त, उसको बाबालाई के चालेको छ होइन, रियालिटी के हो भन्ने मान्छेलाई थाहा भएको छ। तपाईँ चाहिँ कोही पनि होइन कि यहाँ आएर त्यो यो गर त्यो गर भन्नको लागि चाहिँ कि, किनभने ऊ पनि क्यापेबल छ नि त, ऊ त आफू एउटा आफै म्याच्योर्ड मान्छे हो, अर्काको देशमा गएर कमाइरहेको छ आयुष भाइले, उसलाई दुःख के हो सुख के हो उसले बुझेको छ भाइले होइन, उसलाई सिकाउनु कसैले पर्दैन। यहाँ मेरो भाइ भन्यो भने चिप्लो घसेर चाहिँ त्यो भाइलाई नै यो अहिले कस्तो कुरा गर्यो तिमीलाई नराम्रो, कसले चाहिँ नराम्रो बनेको छ, लाखौँ मान्छेले भाइलाई सपोर्ट गरेको छ आयुष भाइलाई, किनभने सत्य कुराको लागि यो भाइ बोलेको छ, त्यही भएर सपोर्ट गरेको छ मान्छेले। त्यो कुरा चाहिँ बुझ्नुपर्छ कि हामीले कसले कमेन्ट गर्यो, कसले नराम्रो भन्यो, कसले के भन्यो भनेर यो भाइलाई इभन त्यो स्टिल आफूभित्र यो उसलाई पीडा छ, झन् पीडा थप्ने कामहरू चाहिँ गर्नु हुँदैन हामीले,
त्यही त दाजु।
होइन? हो किन भन त भाइ, होला तिम्रो लागि दिदी आउला, तिम्रो लागि भाइ आउला, दाइ आउला कि ब्रो होइन। यहाँ कस्तो हुन्छ भने तिमीलाई चाहिँ एउटा भाइ भन्यो भने चाहिँ यहाँ तिमीलाई नराम्रो बनाउन आउने मान्छेहरू पनि हुन्छ, तिमीलाई एउटा होइन सत्य कुराहरू बोल्नुपर्छ भन्ने कुराहरू हो कि।
हजुर हजुर दाजु, त्यही त।
तिमीलाई किन फेम चाहिएको छ? तिमीले आफूले कमाउन सक्दैन र, जमाउन सक्दैन र?
त्यही त।
के राइट हो के रङ हो भन्ने यहाँ कमेन्ट हेर, सपोर्टर हेर नि कस्तो हुन्छ नि भाइ, तिमीलाई मेरो भाइ भन्छ, मेरो दाइ होला, दिदी होला, दाइ होला, तर कतिपय कुराहरू चाहिँ होइन जे हो त्यही बोल्नुपर्छ, त्यसले नै जित्छ कि भाइ। बनावटी कुराहरू कहिले पनि टिक्दैन, बनावटी कुराहरू कहिले पनि टिक्दैन र बनावटी कुराहरू कहिले पनि बजारमा बिक्दैन।
एक्ज्याक्टली, त्यही त मैले। हजुर।
हामी यहाँ बिकाउनको लागि आएको होइन, टिकाउनको लागि आएको कि, टिक्नको लागि आएको, त्यो कुरा सत्य हो।
त्यही त। हजुर।
भाइले जे बोलेको छ उसको पनि पीडा छ, भाइको फ्यामिली छ, भाइको होइन ड्याड छ, समाज छ, अङ्कल आन्टी छ, त्यो बारेमा बोलेको भाइले कसैले पनि भाइलाई आएर ड्र्याग गर्ने, म तिम्रो भाइ हुँ, म तिम्रो दिदी हुँ, म तिमीलाई मैले माया गर्छु भनेर यो आयुष भाइलाई तल गिराउने काम नगर, कसैले पनि नगर। होला भाइ छ प्राइभेटमा गर भन, लाइभमा आएर भन्न जरुरत छैन। भाइलाई यो भाइले जे बोलेको छ नि सत्य बोलेको छ र भाइलाई गिराउने काम नगर सोसियल मिडियामा आएर। आऊ माथि आउनु, को अघि दिदी बोल्दै हुनुहुन्छ ल आउनु, मसँग डिबेट गर्छु, तपाईँसँग म बोल्छु राम्रोसँग, आउनु माथि।